प्रधान न्यायाधीश गोपाल प्रसाद पराजुलीले आफू न्याय परिषदबाट पदमुक्त भएपछि साँझसम्म पनि त्यसलाई चुनौती दिँदै बिहिबारको पेशी आफैले तोक्ने दावी गरिरहेका थिए। तर जब बिहानै सर्वोच्च प्रशासनले कायम मुकायम प्रधान न्यायाधीश दीपक राज जोशीलाई पेशी तोक्न सघायो र सर्वोच्चको वेबसाइटमा पराजुलीको फोटो हटायो, तब दिउँसो उनले राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष राजीनामा दिए। पराजुली बिदामा बस्न समेत नमानेकाले सर्वोच्चका न्यायाधीशै विवादित भएको परिदृश्यमा पदबाट हटाइएपछि एकाएक उनले किन राजीनामा दिए, जबकि त्यसको जरुरत नै थिएन। कानुनविदहरू भन्छन् आफूमाथि लाग्न सक्ने सम्भावित मुद्दाबाट जोगिन। स्रोतका अनुसार केही पूर्व न्यायाधीश, वरिष्ठ अधिवक्ता, पूर्व महाधिवक्ता तथा केही पूर्व सांसदले पराजुलीलाई के गर्दा सबभन्दा उपयुक्त हुन्छ भन्ने सल्लाह सुझाएपछि सोही अनुसार प्रधानमन्त्री केपी ओलीले त्यसै अनुसार अघि बढ्न संकेत गर्दै अटेर गरे महाअभियोग लाग्न सक्ने जनाउ दिएका थिए। महाअभियोगबाट गुज्रिए संविधानको प्रावधान अनुसार सिधै भ्रष्टाचार मुद्दामा पनि तानिन सक्ने भएकाले त्यसबाट पनि जोगिने हिनो प्रयासमा उनले हठात राजीनामा गरेका हुन्। तर पनि कानुन त उनलाई भ्रष्टाचार मुद्दा सिधै लाग्छ, अधिवक्ता लेखनाथ भट्टराईले भने। यो अवस्थामा अब भ्रष्टाचार निवारण ऐन 2059 को दफा 16 अनुसार उहाँ सजायको भागीदारी देखिनुहुन्छ। यही डरले पराजुलीले आफूले गर्नै नचाहेको राजीनामा गरेको हुन सक्ने उल्लेख गर्दै भट्टराईले थपे र यसको कुनै अर्थ छैन, किनभने सर्वोच्चमा एकै दिन दुई प्रधान न्यायाधीश भएको अर्थ लाग्ने हुँदा राष्ट्रपतिबाट उहाँको राजीनामा स्वीकृत हुने ठाउँ छैन। उहाँ बुधबारै पदमुक्त भइसक्नु भएको छ। अर्को कुरा राजीनामै गरेको भए पनि भ्रष्टाचार मुद्दाबाट उहाँ बच्ने ठाउँ छैन। आफूले पाउने भन्दा 7 महिना 9 दिन बढी पदमा बस्नु नै पराजुलीबाट भ्रष्टाचार भएको पुष्टि भइसकेकाले अख्तियारलाई मुद्दा चलाउन कुनै बाधा नभएको कानुन व्यवसायीहरूको भनाइ छ। यसमा आकर्षित चाहिँ भ्रष्टाचार निवारण ऐन 2059 को दफा 16 नै हुने उनीहरूको भनाइ छ। कुनै व्यक्तिले राष्ट्रसेवकको अहोदा पाउने वा त्यो अहोदामा बहाल रहने वा कुनै हैसियत लाभ वा सुविधा पाउने उद्देश्यले शैक्षिक योग्यता, नाम, तीन पुस्ते उमेर, जात, थर, ठेगाना, नागरिकता वा योग्यता वा अन्य कुनै कुराको झुटो विवरण दिएमा भ्रष्टाचार निवारण ऐनको दफा 16 मा भनिएको छ वा त्यो सम्बन्धी झुटा प्रमाणपत्र पेश गरेमा निजलाई कसुरको मात्रा अनुसार 6 महिनादेखि 1 वर्षसम्म कैद र 10,000 रुपियाँदेखि 20,000 रुपियाँसम्म जरिवाना हुनेछ। 2009 साउन 21मा जन्मिएका पराजुलीले उमेर हदका कारण 65 वर्ष पुगेको दिन 2064 साउन 21 गते नै अवकाश पाइसकेका थिए। तर उनले उमेर ढाँटेर र प्रमाण लुकाएर आफूले पाउने अवधि भन्दा 9 महिना बढी प्रधान न्यायाधीश हुने गरी पदमा बस्ने व्यवस्था मिलाएका थिए। त्यसको पोल खुल्नासाथ परिषदले उनलाई बुधबार पदमुक्त गरेको हो। संविधानको धारा 239 को उपधारा 2 बमोजिम यसरी पदमुक्त भएको व्यक्तिमाथि भ्रष्टाचार निवारण ऐन अनुसार अख्तियारले मुद्दा दायर गर्न सक्छ। उक्त धारामा भनिएको छ, धारा 101 बमोजिम महाअभियोग प्रस्ताव पारित भई पदमुक्त हुने व्यक्ति, न्याय परिषदबाट पदमुक्त हुने न्यायाधीश र सैनिक ऐन बमोजिम कारवाही हुने व्यक्तिका हकमा निज पदमुक्त भइसकेपछि संघीय कानुन बमोजिम अनुसन्धान गर्न वा गराउन सकिनेछ। यसरी अनुसन्धान गर्दा अभियुक्तले भ्रष्टाचार गरेको देखिन अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्यस्तो व्यक्ति र सो अपराध संलग्न अन्य व्यक्ति उप कानुन बमोजिम अधिकार प्राप्त अदालतमा मुद्दा दायर गर्न वा गराउन सक्ने व्यवस्था पनि उक्त धाराकै उपधारा 3 मा छ। यसका अतिरिक्त पराजुलीमाथि सम्पत्ति शुद्धिकरण विभागले अकुत सम्पत्ति भए नभएको छानबिन गरी स्रोत नखुलेको सम्पत्ति भेटिए विशेष अदालतमा मुद्दा दायर गर्न सक्छ। यसरी पराजुलीमाथि कृत्य र ठगी बाहेक भ्रष्टाचार र अकुत सम्पत्तिको मुद्दा लाग्ने कानुनविदहरूको राय छ। पराजुलीले आफूले हकै नलाग्ने पदमा बसेर गरेको न्याय सम्पादन र प्रशासनिक निर्णयमा।